विवेक, आज महाशिवरात्रि पर्व कैलालीका शिवालयहरूमा भक्तजनको चहल पहल कस्तो रहेको छ, यस विषयमा जानकारी गराउनुहोस्।
आज महाशिवरात्रि पर्व देशका विभिन्न ठाउँ मनाउने क्रममा मनाइरहेका छन्। जस्तै
र यसैगरी धनगढी उपमहानगरपालिका वडा नम्बर 16मा पनि एउटा आस्थाको केन्द्रबिन्दु रहेको बेहडा बाबा मन्दिर छ। यहाँ पनि आज बिहान 4 बजेदेखि बेहडा बाबा मन्दिरमा शिवालयमा दर्शनका लागि ठुलो घुइँचो रहेको थियो र अहिले पनि दर्शनका लागि
दर्शनका लागि ठुलो घुइँचो रहेको थियो र अहिले पनि दर्शनका लागि हजारौं मानिसहरूको यो ठाउँमा घुइँचो देख्न सकिन्छ र एउटा आस्थाको केन्द्रबिन्दु रहेका कारणले गर्दाखेरि हरेक वर्ष यसै ठाउँमा यसरी भिड लाग्ने गर्दछ। खास गरी यसको महत्त्व पनि एकदमै निकै ठुलो रहेको छ भन्ने एउटा जानकारीमा आएको छ। र यो कस्तो खालको एउटा जनविश्वास छ यसमा, भनौँ न धार्मिक आस्था बोकिरहेका छन्। यो विषयमा हामी के छ त यसको उत्पत्ति, यो विषयमा हामी कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ बेडा बाबा समिति जोशी।
हजुरलाई यो पनि पहिलो पटक हाम्रो यो लाइभ कार्यक्रममा गरेकोमा म यो सम्पूर्ण परिवारलाई पहिला म त मेरो समितिबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँ हजुरले भन्नुभयो जस्तो यसको उत्पत्ति कसरी भएको, यो 300-400 वर्ष अगाडिको कुराहरू हो। हामीले पनि सुन्नमा आएका हौँ। एउटा गाईले यो ठाउँमा एटोमेटिकै तरिकाले दुध दिन्थ्यो, त्यहीबाट नै यो शिला पत्ता लागेको हो। यो जुन किसिमको यो पशुपतिनाथ मन्दिर काठमाडौँमा रहेको छ, जुन यो पशुपतिनाथ मन्दिरको यो जसरी पत्ता लागेको हो, त्यसै किसिमले पनि हाम्रो यो चाहिँ बेहडा मन्दिर, शिवलिङ्ग, ज्योतिर्लिङ्ग त्यसरी नै पत्ता लगाएको भन्ने अनुमान छ। यसको इतिहासै छैन। 4-5 वर्ष अगाडिदेखि नै हाम्रो यो शक्तिपीठको रूपमा चाहिँ यो चाहिँ पूजा गर्न चाहिँ हामी लागिरहेका छौँ। तसर्थ यो हाम्रो इन्डियाबाट करिब करिब एक वर्षमा 15 लाख जति भक्तजनहरू हाम्रो यो मन्दिरमा चाहिँ दर्शन गर्न आउँछन्। गङ्गा दशहरामा 10-12 लाख भक्तजनहरू यो मन्दिरमा दर्शन गर्न आउँछन् भने चैत अमावसमा 1.5-2 लाख जति चैत अमावसमा चाहिँ आउँछन्।
त्यताबाट
अब हिजो अस्ति पनि हाम्रो यो माघ 1 गतेको दिनमा, अस्ति माघ औँसीको दिनमा पनि पचासौँ हजार इन्डियन भक्तजनहरू चाहिँ यो ठाउँमा चाहिँ भक्तजनहरू चाहिँ आउने चाहिँ गरेका छन्। त्यसैले
खास के छ यहाँले के बुझ्नु भएको छ? जस्तै भक्तजनहरूले यहाँ आस्थाको केन्द्रबिन्दु जे मागे त्यही पुरा हुन्छ भन्ने जनविश्वास पनि छ, के छ यहाँ?
अब भन्नुपर्दाखेरि यत्रो यो मनोकामना पूर्णै नहुने भए इन्डियाले एक वर्ष 15-15 लाख भक्तजन यो ठाउँमा किन आउँथे? जे चिज माग्छौँ हामी अब यो श्रद्धाले भित्री हृदयले यो मन्दिरमा हामी आजापूजा गर्छौँ भने हामीले मनले चाहेका चिताएका कुराहरू पूर्ण हुन्छ। मेन कुरा के हो भने सन्तान नहुने मान्छेको लागि, सन्तान प्राप्तिको लागि ठुलो यसको एउटा यो शिवलिङ्गमा चाहिँ मान्छेले जनविश्वास पनि गरेका छन्।
धन्यवाद। एलिजा, यो पक्कै पनि यो ठाउँ अहिले खास गरी भन्ने हो भने यो बेडाबाबा मन्दिरमा निकै ठुलो भिड लागेको छ र यद्यपि हामीले यो ठाउँमा चाहिँ बेडा बाबाको परिसरबाट लाइभ गरिरहेका छौँ र त्यो ठाउँबाट सम्भव नभइसकेपछि र त्यहाँको व्यवस्थापन पनि कसरी के मिलाइरहेको छ, हामी यहाँका सचिवज्यूसँग केही कुरा सोध्न गइरहेको छौँ।
मान्छे माथि मान्छेले के हो भने 1-1.5 घन्टा पछि आउनु पर्यो, 1-1.5 घन्टा पछि अलि भइहाल्ला। छ त भण्डारा लगाएको छ।
सचिवज्यू, जस्तै यो अहिले हेर्ने हो भने लाखौँको उसमा भिडभाड पनि छ, बिहानदेखि तपाईँहरूले मिलाउनु पनि गरिराख्नु भएको छ, र कस्तो समस्या आएको छ, के छ बताउनु न।
धन्यवाद सर। म सचिव होइन, म सहसचिव हुँ। हाम्रो आज आराध्य देव श्री भगवान शिवजीको पूजनको दिन हो। यसको लागि हामीले आजभन्दा 4-5 दिनभन्दा अगाडिबाट खानेपानीका कुराहरू, लाइटिङका कुराहरू, सफाका कुराहरू, तपाईँको अब हजारौँ भक्तजनहरूलाई भोजनका कुराहरूका उसमा हामीले त्यो व्यवस्थापन गऱ्यौँ। अब अहिले यहाँहरूले देख्दै हुनुहुन्छ उतापट्टि हाम्रो हजारौँ भक्तजनले खाइसकेका छन् भने अझ हामीसँग त्यति मात्रामा हाम्रो तयारी अवस्थामा छ भने भण्डारा छ।
भण्डारा लगाउनु
साँझसम्म पनि भण्डाराको व्यवस्था, साँझ हाम्रो फुलको भण्डारा पनि।
कतिले दर्शन गर्नु गयो?
अब बिहान 4 बजेबाट सुरुवात भएको भने मेरो अनुमानमा लाग्छ 70,000देखि लिएर लगभग 1 लाखसम्म पनि पुगे हुन सक्छ। अझै पनि तपाईँ यो घुइँचो भइरहेको छ, जुन ठाउँमा घुइँचो त्यो ठाउँ खासै यहाँबाट अहिले नदेखिने अवस्था छ। किन भन्दा हजुरको लाइभ कार्यक्रम नेटवर्क नभएको कारणले गर्दाखेरि हामी पछाडिपट्टिबाट छौँ। त्यसको उसमा भित्र अझै पनि एकदमै घुइँचो छ।
अझै आउने क्रम जारी छ। यो साँझसम्म पनि यो प्रक्रिया अगाडि भएको छ।
जस्तै व्यवस्थापन फितलो भयो, अलिकति दर्शन गर्नलाई गाह्रो भयो भन्ने गुनासो छ नि त, के छ, के भन्नु?
सर, यसमा अब पहिलाको भन्दा हामीले धेरै व्यवस्थित बनाएका छौँ। अझ हामी यहाँहरू भक्तजनहरूलाई विनम्र अनुरोध गर्दछौँ, आगामी दिनहरूमा यहाँहरूले सोचे जस्तो, यहाँहरूले खोजे जस्तो हामी त्यो व्यवस्थापन गर्न तयार हुनेछौँ। योभन्दा अगाडि कुन अवस्थामा थियो यो यहाँहरूलाई पनि यो कुराहरूलाई यहाँहरू सबैलाई ज्ञातै नै छ कुन अवस्थामा हुन्थ्यो र अहिले के भएको छ। आगामी दिनमा यहाँहरूले सोचे जस्तै हामी गर्न हामी तयार छौँ। धन्यवाद।
एलिजा, पक्कै पनि आज देशभरका शिवालयमा जसरी दर्शनार्थीहरूले दर्शन गरिरहेका छन्, यसै क्रममा यो डैडा बाबामा पनि गरिरहेका छन्। तर खास गरी भन्ने हो भने यो ठाउँमा एकदमै यो आस्थाको केन्द्रबिन्दु पनि रहेको र यहाँ भक्तजनहरू पनि धेरै आउने गरेका छन्। र यो यसरी सरसरी हेर्ने हो भने एउटा यो धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को एउटा जङ्गलको बिचमा छ र त्यसका वरपर ताल तलैयाहरू पनि छन्। यो पर्यटकीय धार्मिक पर्यटकीय सम्भावना बोकेको एउटा ठाउँ पनि हो र यसलाई अझै पनि संरक्षण र यसको विकास गर्न जरुरी पनि छ। एलिजा।
विवेक, जानकारीको लागि धन्यवाद। हामी तपाईसँग पुनः केही समयमा जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता विवेक नागरी कैलालीबाट। आज शिवरात्रि पर्व देशभरका शिवालयहरूमा भक्तजनहरूको चहल पहल कस्तो रहेको छ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।